नमस्ते सम्पूर्णमा। तपाईहरु यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ? जुन तपाईको आज सामाजिक सञ्जालमा अत्याधिक मात्रामा चर्चाको विषय बनेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, जुन तपाईको त्यो निर्माण गर्दा चीनसँग 22 अर्ब जति ऋण लिएर बनाइएको थियो, तर त्यो तपाईको बनाउने क्रममा तपाईको चाहिँ 14 अर्ब जति, मोटामोटी 14 अर्ब जति भ्रष्टाचार भएको भन्ने जुन तपाईको चाहिँ समितिले आज तपाईको प्रतिवेदन सार्वजनिक गरेको छ। भने पोखरा जस्तो ठाउँमा यति धेरै भ्रष्टाचार हुन्छ भने तपाईको हाम्रो गाउँतिर जहाँ तपाईको चाहिँ अशिक्षित मान्छेहरू धेरै छन्, जसलाई तपाईको चाहिँ कुनै पनि नलेज छैन भने त्यो ठाउँमा कति धेरै भ्रष्टाचार हुन्छ होला। पोखरा भनेको त एउटा एकदमै एउटा टुरिज्मको क्षेत्र हो, अथवा टुरिज्म एकदमै तपाईको चाहिँ भित्रिने सिटी, जहाँ तपाईको एकदमै शिक्षित मान्छेहरू छन्, जहाँ तपाईको चाहिँ हैन एकदमै खबरदारी हुन्छ भने यस्तो ठाउँमा त्यति धेरै भ्रष्टाचार हुन्छ र अन्य देशको अन्य भागमा पनि धेरै तपाईको चाहिँ अन्य क्षेत्रमा पनि धेरै भ्रष्टाचार भइरहेको छ, त्यो तपाई हामीले देखेका छौँ। तर पनि तपाईको चाहिँ एउटा हिसाबले सोच्ने हो भने हाम्रो गाउँठाउँतिर कति धेरै भ्रष्टाचार हुन्छ होला, यिनीहरूलाई हामीलाई चाहिँ कति धेरै शोषिरहेका छन्, कति धेरै लुटिरहेका छन् भने अब तेरो मेरो नभनेर तपाईको चाहिँ हामीले आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि सोच्ने बेला आइसकेको छ साथी हो। हैन, तपाईको ठाउँदेखि आवाज उठाउनुहोस्, म मेरो ठाउँदेखि आवाज उठाउँछु, तर आवाज उठाउन अति आवश्यक छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईले आफ्नो विचार चाहिँ कमेन्ट गरिदिनु होला। धन्यवाद।
मुलुकका लागि सेतो हात्ती बनेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा 14 अर्ब रुपैयाँ बढी भ्रष्टाचार भएको निष्कर्ष निकालिएको छ। यति ठूलो भ्रष्टाचार भएको यो परियोजनाका मुख्य हर्ताकर्ता नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गर्न सिफारिस गरिएको छ।
चिनिया ऋण सहयोगमा बनेको यो विमानस्थललाई Belt and Road Initiative BRI परियोजनाभित्र राख्न चीनले सक्रियता देखाउँदै आएको छ। तर नेपाली पक्षले यसलाई BRI हिस्सा मान्न तयार देखिँदैन। विमानस्थल निर्माणमा व्यापक अनियमितता भएको गुनासो उठेपछि छानबिनका लागि गठित उपसमितिले भ्रष्टाचार भएको रकम अङ्कमा निकाल्दै अधिकारीलाई निलम्बन गर्न सिफारिस गरेको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि सार्वजनिक लेखा समितिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गत असारमा संसदीय छानबिन उपसमिति गठन गरेको थियो। उपसमितिले विमानस्थल निर्माणमा 14 अर्ब रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गरी अनुसन्धान अघि बढाउन सिफारिस गरेको हो।
ठुलो अङ्क भनेको 14 अरबको लागत इस्टिमेट भएको परियोजनामा मोलमलाईबाट भनौँ न वार्ता प्रक्रियाबाट 22 अरब पुर्याइएको छ। अनि त्यसपछि फेरि 2 अरबभन्दा बेसी कर छुटबाट त्यहाँ भ्रष्टाचार गरिएको कुरा अथवा अनियमितता भएको कुरा महालेखाले नै औँल्याएको छ र त्यसमाथि पनि निर्माण प्रक्रियामा अनियमितता र कमसल काम गरेर गरिएको फेरि अरबौंको फरक छ। त्यो हिसाब गर्यो भने ठुलै अङ्कमा हुन्छ र हामीले अब त्यस सबै विषयमा व्यापक अध्ययन गर्न र दोषीहरूलाई कारवाही गर्न अख्तियारलाई सिफारिस गर्ने निर्णय गरेका छौँ।
2071 सालदेखि 2074 सालसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख रहेका अधिकारी 2078 माघ पछिदेखि प्राधिकरणको महानिर्देशक सम्हाल्दै आएका छन्। उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गरिरहेको छ। सार्वजनिक लेखा समितिको उपसमितिले पोखरा विमानस्थल निर्माणमा नीतिगत आवरणमा श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको ठहर गरेको छ। मन्त्री परिषदको नीतिगत निर्णयको आवरणमा विमानस्थलको लागत बढाइएको र त्यसपछि श्रृङ्खलाबद्ध लुट नै मचाएको ठहर पनि उपसमितिको छ।
लामो अध्ययन र छलफल गरेपछि केही निष्कर्षहरू निकालेको छ। अब त्यो अहिले मैले संक्षेपमा मात्रै भन्छु, त्यो पूर्ण समितिमा आइसकेपछि भन्नु राम्रो हुन्छ। तर पनि त्यहाँ चाहिँ ठुलो अङ्कमा अनियमितता र भ्रष्टाचार भएको र भ्रष्टाचारकै लागि नीतिगत निर्णयहरू भएको समेत निष्कर्षमा उपसमिति पुगेको छ।
सरकारले चिनिया एक्जिम बैंकबाट महँगो ब्याज दरमा ऋण लिएर पोखरा विमानस्थल बनाएको हो। वर्तमान विनिमय दर अनुसार करिब 25 अर्ब 88 करोड रुपियाँ अर्थात् 1 अर्ब 33 करोड 87,40,000 चिनिया युवान ऋण लिने सम्झौता सरकारले गरेको थियो। तर निर्माणमा भएको भ्रष्टाचार कहाली लाग्दो देखिएपछि बारम्बार आवाज उठ्दा पनि कारबाही पर्नबाट बचेका अधिकारीमाथि यसपटक सरकारले कस्तो नीति लिन्छ त्यो हेर्न सबै आतुर छन्।